भेट्दैन सर्प जस्तो। त्यो मान्छे विश्वासयोग्य हुँदैन, त्यस्ता मान्छेले राज्य बनाउँदैन, होइन?
हो। अबको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री हर्क साम्पाङ भन्दैछन्।
उहाँको त्यो स्क्यान को दिवा सपना, त्यो स्क्यान हेर्नु त पैसा कमाउने धन्दा उहाँको। बजेट पारित गरेर देश बनाउन सकिँदैन, विकास गर्न सकिँदैन। किन जनतासँग स्क्यान गरेर यो बनाउनु पर्यो? उहाँलाई त जनताले सभासद बनाएको छ, त्यहाँ गएर टेबल ठटाएर बजेट पारित गराएर देश बनाउनु नि त क्युआर दिँदै मेरो खातामा पैसा।
क्युआर हो।
अस्ति 14 करोड कति त कहाँबाट ल्याएर स्लिपमा झ्याप्प गरिसक्यो, अहिले मिडियामा आउँदैछ, होइन? क्युआरमा पैसा पठाऊ अनि यो गर्छु, क्युआरमा पैसा पठाऊ यो गर्छु भन्यो,
खास किन होला यो क्युआर फेसबुकमा हालेर?
खाना पाइयो नि त। फेसबुकमा हालेपछि हेर्नुहोस् है, तपाईँलाई म एउटा प्रश्न गर्छु, खास तपाईँ किन यहाँ आउनुभयो इन्टरभ्यू लिनु?
ए पैसा खानको लागि हो? होइन, म त तपाईँको आवाज तपाईँको लिनको लागि।
आवाजलाई बाहिर लानु, तर यो आवाजलाई बाहिर लानु त तपाईँको केही स्वार्थ त छ नि त, होइन? तपाईँको भिडियो जान्छ, जनताले हेर्छन्, गुगलले युट्युबले तपाईँलाई केही रकम दिन्छ, तपाईँको जीविका चल्छ, हो? सत्यता थियो नि। अब हर्केल त उटुङ्गिया गर्छ, स्टार्टर लेखे लेखे हाले हाले, घरि गिटार हानेछ, घरि गीत गाएको छ, घरि स्टार्टर लेखेछ, जनताले त्यो फेसबुक हेरे हेरे गर्छ, त्यहाँबाट पैसा दाम आउँछ, होइन? अर्को के गर्छ, यसमा पैसा पठाऊ है भन्दै आफ्नो एकाउन्ट दिँदै यो विकास र ऊ विकास भन्छ, त्यहाँबाट नै आउँछ, लम्बा खान्छ। एनी how दाम कमाऊ, त्यही हो।
चन्दा उठाउँछन् होइन?
एनी how दाम कमाऊ, पैसा कमाऊ, होइन, पार्टी चलाऊ, त्यही हो।
अब गुरु उसो त हामी अन्तिममा छौँ। अब बालेन सरकारको आयु कतिको छ, कस्तो देख्नुहुन्छ तपाईँले?
भएन बालेन सर, मैले भनिहालेँ नि अलि,
कतिले भन्दैछन् अब रवि प्रधानमन्त्री पनि बन्दैछन् भन्दैछन् क्या। रविले अब सबै अदालतबाट क्लिन चिट पाउँदै हुनुहुन्छ, कास्कीबाट पाउनुभयो, पर्साबाट पाउनुभयो, अब रूपन्देहीबाट होला, काठमाडौँबाट होला, सबै अदालतबाट क्लिन चिट पाउनु थाल्नुभयो उहाँले त।
होइन होइन होइन, क्लिन चिट दोषी होइनन् उहाँ, क्लिन चिट पाउनै हुन्छ भन्ने कुरा मैले अहिले होइन, तपाईँको 2 वर्ष अगाडि गरेको भविष्यवाणी हो, होइन?
हो
त्यो अब मैले गरेका भविष्यवाणीहरूसम्म नमिलेका छैनन्, होइन?
हो
क्लिन चिट पाउनु, तर रवि अहिले नै प्रधानमन्त्री बन्दैनन् है।
हो
मैले भनिहालेँ 84सम्म अलिकति सङ्कट छ,
हो।
त्यो बेलासम्म सरकार बदलिने अथवा
84 पछि रवि गृहमन्त्री बन्ने, के अरे सरी, 84 पछि रवि प्रधानमन्त्री बन्ने योग देख्नुहुन्छ?
होइन यस्तो के 84सम्म सरकार स्थिर भएर गयो भने 84 पछि त 5 वर्ष बाले नै हो, होइन?
हो
त्यहाँपछि फेरि रवि बन्लान्, अब त्यो आफ्नै ठाउँमा छ, होइन?
हो।
तर 84सम्म चाहिँ भन्न सकिँदैन, त्यति हो।
84 पछि चाहिँ रवि आउन सक्छन् है, 84सम्म बालेन हुन्छन्।
होइन, 84सम्म चाहिँ सरकारलाई गाह्रो छ के भने मतलब प्रधानमन्त्रीको हेरफेर हुनसक्छ, गृहमन्त्रीको हेरफेर हुनसक्छ, सरकारको हेरफेर हुनसक्छ, तर यदि 84 काट्यो भने चाहिँ 5 वर्ष नै हो बालेन।
ए 5 वर्ष नै बालेन शाह ठिक छैन होइन?
ल ठिक छ,
यो बालेन शाहको काम कारबाहीलाई कसरी हेर्नु भएको छ समग्र रूपमा तपाईँले?
उच्च राम्रो।
तर विरोध गरिरहेका छन् यो लुसिफर, यो कालो चस्मा लगाएर कालै मन कालै आत्मा कालै सबै कालै भन्न थालिसके, कालै नेत भन्न थाले।
तपाईँलाई म भनिदिउँ, जसको शत्रु हुँदैन
ठ्याक्कै भन्नुहोस्। हो
ऊ अगाडि बढ्न सक्दैन, जसको ऋण हुँदैन ऊ धनी बन्न सक्दैन के।
हो
तपाईँले धन कमाउनु छ, तपाईँ धनी बन्नु छ भने तपाईँ ऋणी हुनैपर्छ, होइन?
हो
तपाईँ अगाडि बढ्नु छ भने तपाईँको दुई चारजना शत्रु हुनैपर्छ, होइन?
हो हो
त्यो हुनुपर्छ। जय होस्, शत्रुको कहिले पनि फेरि कुभलो होस् भनेर खाल्टो खन्नुहुन्न, उहाँहरूको जय होस् भन्नुपर्छ, होइन?
हो
जे गर्नुहुन्छ तपाईँ जहिले पनि सत्यको बाटोमा हिँड्नुपर्छ, होइन? माथि हुनुहुन्छ, जजमेन्टकर्ता माथि हुनुहुन्छ, यहाँ कुनै न्यायाधीश छैन क्या जज गर्ने, जज गर्ने माथि हुनुहुन्छ, होइन?
हो हो।
उहाँले जज गर्नुहुन्छ,
ठिक छ गुरु, उसो त हामी अन्तिममा छौँ। अब यतिखेर पछिल्लो समय सामाजिक सञ्जाल निकै चर्चामा रहेको विषय जुन नेपाली ब्रोका नामले चर्चा कमाएका व्यक्ति दीपक कुमार थापा, जसले आफ्नो श्रीमती नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो ईश्वरी भुजेल, जुन उनले आफ्नै श्रीमतीलाई विभत्स तरिकाले खुकुरी प्रहार गरे, हत्या गरे। यतिखेर चौतर्फी माग पनि छ, अब नेपालमा मृत्युदण्डको सजाय ल्याउनुपर्छ, यस्ता हत्याराहरूलाई जीवित छाड्नु हुँदैन, सरकारी दाल भात दिएर पाल्नु हुँदैन, जनताले दिएको करबाट पाल्नु हुँदैन भनेर आवाज उठिरहेको छ। अब यतिखेर नयाँ गृहमन्त्री पनि आउनु भएको छ, के होला अब कानुन संशोधन परिमार्जन हुने अवस्था बन्छ कि बन्दैन, कस्तो लाग्छ तपाईँ?
होइन? कानुन परिमार्जन होला, तर नेपालमा मृत्युदण्डको सजाय हुँदैन, होइन?
हो
बरु यस्तालाई दण्डित गराएर काम लेबर लेबर कोड हुन्छ होइन, यस्ताहरूलाई काम लगाउने होइन।
हो
जस्तै बर्मामा तपाईँको सिगरी लगाएर ट्रेन स्टेसनदेखि लिएर खन्ने कामहरू लगाइन्छ कैदीहरूलाई, थाइल्यान्डमा त्यस्तै छ होइन।
हो।
तर त्यो काम गरे बापत उनीहरूलाई छुट पनि दिइन्छ, त्यसको व्यवस्था हुनुपर्छ होइन।
हो।
राज्यले खुवाएर पाल्ने होइन, काम जोताएर गोरु जोता जस्तो जोताएर होइन खाना दिनुपर्छ।
हो।
तर मृत्युदण्ड हुँदैन हामी
नेपाली ब्रोलाई गोरु जस्तै जोत्नु पर्यो।
होइन। त्यो त अब एउटा चेतना पनि दिनुपर्छ होइन, किनभने यसरी हत्या हिंसा गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने होइन, मलाई कहिले कहिले यो भविष्यवाणी गर्नै मन लाग्दैन पनि है, मलाई अप्ठ्यारो लाग्छ, अति अप्ठ्यारो लाग्छ।
हजुर।
आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि हाम्रो पत्रकार मित्रज्यू हुनुहुन्छ, एसआर च्यानल हेरे पनि हुन्छ होइन, उहाँकै च्यानलबाट मैले भनेको थिएँ, नेपाल ब्रोसँग मेरो इन्टरभ्यू भएको थियो यो हाम्रो के अरे लिटिल बुद्धको बारेमा, जुन चाहिँ रामबहादुर बमजन त्यो बेलामा समातिएको थियो र म स्वयं रामबहादुर बमजनको घर गएर त्यहाँ हेरेर फर्किने बेलामा उहाँलाई भेटेको थिएँ।
हो। हजुर। हो। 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 हो।
भेट्दाखेरि उहाँसँग मेरो सानो अन्तर्वार्ता पनि भएको थियो। उहाँले भगवान्को बारेमा होइन, देव देवताको बारेमा गाली तुच्छ वचन बोल्दाखेरि
हो।
मलाई त्यो बेलामा के के आयो, भगवान्ले यस्तो किसिमको एउटा वचन दिनुभयो होइन, यो मान्छे जेल जान्छ भने मैले मिडियामै त अब जेल जान्छस्, आजको 3 वर्षभित्रमा त जेल जान्छ भनेको ठ्याक्कै 3 वर्षपछि जेल पनि जानुभयो।
हो। हो।
अब के भन्नु,
अब यतिखेर ईश्वर भुजेललाई कसरी सम्झिनुहुन्छ तपाईँले?
उहाँको चिर शान्तिको कामना गर्छु, स्वर्गवासको कामना गर्छु होइन, र अन्य परिवारजनलाई राज्यले
हजुर। हो।
सहयोग गर्नुपर्यो। उहाँहरूको शिक्षा दीक्षादेखि लिएर सम्पूर्णमा राज्यले बिहोर्नु पर्यो र उहाँ त नेपाल आर्मीमा कार्यरत हुँदाहुँदै बित्नुभएको हो र स्पेसल नेपाल आर्मीले चाहिँ
हो। हेर्नुहोस् त, नेपाल आर्मीले राष्ट्रको सम्मान दिएर चाहिँ उहाँलाई बिदाई गरेको छ।
त्यति मात्रै होइन, राष्ट्रको सम्मान दिएर एउटा लासलाई बिदाई दिएर मात्र भएन, उहाँको छोरा छोरीलाई पालन पोषणदेखि लिएर
हो। हो।
तिनीहरूको भविष्य के हो त्योसम्म चाहिँ गरिदिनु पर्यो यो सरकारले।
हो।
मलाई जहाँसम्म लाग्छ अहिले सुदनजी गृहमन्त्री पनि बन्नुभएछ भने उहाँले नै गएर सहानुभूति दिनुभएको पनि देखेको थिएँ मैले तपाईँहरूकै मिडिया मार्फत।
हो।
त्यसैले उहाँले न्याय पाउनुहुन्छ। अब मरेका मानिस त फिर्ता त आउँदैनन् होइन, तर पनि उहाँका परिवारजनले चाहिँ न्याय पाउनुहुन्छ भन्ने ठुलो आशा गरेको छु।
हो। अब ठिक छ गुरु, अन्तिममा छु, सुरुमा सोधेको थिएँ दरबार हत्याकाण्डको फाइल सुदन गुरुङले खोल्ने हुने पक्का भइसक्यो। अब दरबार हत्याकाण्डमा चाहिँ अहिलेका जुन जीवित रहेका नेतामध्ये को को पर्लान् होला, तपाईँलाई केही छ के छ? प्रचण्डजीको नाम बेला बेला चर्चामा आइरहन्छ।
अब त्यो म खुलेर भन्न चाहदिनँ, तर है दरबारभित्र है मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, दरबारमा कुनै सङ्कट आउने सङ्कट चाहिँ मैले देखिराखेको छु है।
हो।
राज संस्था पनि आउँछ, तर राज संस्था आउनुभन्दा अगाडि दरबारमा सानोतिनो सङ्कट आउँछ होइन।
हो।
दरबारभित्र सुस्वास्थ्यको बारेमा अथवा केही न केही होला, त्यो मैले देखिराखेको छु होइन।
हो।
अब यो देशमा 2091 सालभित्र
हो।
राज संस्थासहितको जनताले चुनेको प्रधानमन्त्रीको व्यवस्था हुन्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गुरु।
हस्, हजुरहरूलाई पनि धन्यवाद।